को सहयोगमा नेपाल मगर सॅंघ केन्द्रीय समिति भनौँ अनि पुस्तकालय र बैठक कक्षको आज उद्घाटन समारोहका अध्यक्ष एवं नेपाल मगर सॅंघ केन्द्रीय समितिका अध्यक्ष ज्यू, कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति उत्थान प्रतिष्ठानका उपाध्यक्ष गोकुल घर्तीज्यू, यहाँ भवन निर्माण गर्नको लागि सहयोग गर्नुभएका सम्मानित इन्जिनियरज्यूहरू र सल्लाहकारज्यूहरू, उपस्थित मगर दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म आदिवासी जनजाति प्रतिष्ठानबाट रकम उपलब्ध गराएर आज मगरको एउटा बैठक बस्ने ठाउँ र अनि पुस्तकालयसम्मको व्यवस्था गर्ने सहयोग गर्नुभएकोमा म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। साथै नेपाल मगर सङ्घले अनि पहल गरेर त्यो रकम छुट्याउने अनि प्रयास गरेकोमा र भवन बनाएकोमा नेपाल मगर सॅंघ केन्द्रीय समिति र यो भवन बनाउने संयोजक अनि ज्ञानेन्द्रज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले बुझ्नुपर्ने कुरा के हो भने मलाई लाग्छ गत साल यो देशको बजेट 14 खरब, अन्दाजी 14 खरबको बजेट आय व्यय भएको थियो। त्यसमध्ये कति पैसा हामी आदिवासी जनजातिहरूले आफ्नो तरिकाले परिचालन गर्न सक्दो रहेछौँ त? कहीँ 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 छैन। यही आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जति हुन्छ 1 करोड 2 करोड जति आउँछ। अहिलेसम्म हाम्रो निर्णायक भूमिका भनेको हामी आफै बसेर उपाध्यक्षकोमा सबै जनजातिहरू बसेर अनि कसलाई कति दिने के गर्ने भन्ने अनि बाँडफाँड गर्ने ठलो भनेको यहाँ हजारौँ अनि संस्थाहरू छ होला यस्तो बाँडफाँड गर्ने, त्यसमध्ये एउटा मात्रै आदिवासी जनजाति प्रतिष्ठान। यसलाई स्थापित गर्नको लागि यति दुःख गरियो। पहिला आदिवासी विकास समिति भयो, त्यसपछि आदिवासी प्रतिष्ठान, जो प्रतिष्ठानमा आदिवासी जनजाति महासङ्घको महासचिव बालकृष्ण माबाङ हुनुहुन्थ्यो। अनि त्यो बेलामा अनि पुरा प्रतिवेदन तयारी गरेर के बोल्नुपर्छ भनेर सांसदहरूलाई ल्याएर अनि त्यहाँ अनि ब्रिफिङ गरेर गर्दाखेरि एउटा रमाइलो कुरा के भयो भने मगर चुचो हुन्छ कि होइन हजुर। अनि बिके राणा, गोर्खा बिके राणाले के भनिदियो भने यो सांसद भुसका ठैलोहरूले के मद्दत गर्छ होला त भनेर बोलिदियो। त्यहाँदेखि पूर्वोत्तरका राई र लिम्बू सांसदहरू उफ्रिगए, हामीलाई भुसको ठैलो भनेर यहाँ ल्याउने भनेर त्यहाँबाट माफ माग्यो र अनि त्यो कार्यक्रममा गएर अनि प्रतिष्ठान भयो र प्रतिष्ठान आएको छ र यसले राम्रै काम गरेको छ, गरेको थियो। र जनजाति महासङ्घमा पनि हामीले 19 करोड रुपियाँ अनि पारेका थियौँ। अनि त्यो चाहिँ डाक्टर ओम गुरुङको महासचिव हुनुहुन्थ्यो। अनि त्यसको चाहिँ हाम्रो के हो सुब्बा सर हुनुहुन्थ्यो अनि कार्यक्रममा, अनि त्यसले पनि राम्रै काम गरेको थियो। जे भए पनि चेतना अभिवृद्धिहरूमा कार्यक्रममा गरिरहेको थियो। र यो प्रतिष्ठान अब अहिले फेरि अनि आदिवासी आयोग पनि यहाँ जोडिएको छ। तर मलाई लाग्छ आयोगलाई संविधानमा के भनेको छ भने 10 वर्षमा फेरि अनि के अरे पुनर्मूल्याङ्कन गरेर त्यसलाई अगाडि बढाउने कि अनि त्यतिकै राख्ने भन्ने कुरा छैन, तर प्रतिष्ठान चाहिँ रहनुपर्छ यसमा, किनभने सबैको प्रतिष्ठान हुन्छ। र अहिले आयोगमा हेरेको त अस्ति आएको सल्लक्क नाम आयो, 52 सिपालु हुन्छ नि आदिवासी जनजातिमा आयोगमा त कति 3वटा मगर, एउटा गुरुङ, एउटा राई, 5जनामा 3टा मगर रहेछ होइन। त्यो समानुपातिक तरिकाले मैले मान्दिनँ, मगर तिनटै नहुनुपर्ने, तर राजनीतिक पार्टीले कसरी घुसाइदियो 3टा मगर, 2टा अरू जाति, 5जना। यस्तो भइदिएपछि त कहाँ रहन सक्छ? समानुपातिक मिलाउनु पर्छ नि।
ठिकै छ, मगर हाम्रो तिनटै आए, मगरले पायो भनेर खुसी हुनु अर्कै कुरा हो, तर हामी जस्तो बुझेका मान्छेलाई त्यो कुरा सहयोग हुँदैन। र यो एउटै संस्था हो, मैले तपाईँहरूलाई भने यो लडेर ल्याएको प्रतिष्ठान र यसले भौतिक कामभन्दा धेरै चेतना अभिवृद्धि कार्यक्रम गर्ने काम गरिरहेको थियो। र मलाई अन्त अन्त पनि दिनुभयो होला सहयोग यसको भौतिक सुविधाको लागि, तर मैले यो पहिलो मैले मानेको छु। र अर्को यो भवनको विषयमा म कोषाध्यक्ष भएर आउँदाखेरि मेरो साथी जस्तो पनि थिए, तर त्यति साह्रो कुरा भएको थिएन जापानमा, भीम पुन र गोबर आले सर हुनुहुन्छ। उहाँबाट एकैचोटि के आयो भने नेपाल मगर सङ्घको भवन बनाउनको लागि अनि 4 लाख रुपियाँ, 4 लाख समथिङ पठाउनु भयो, भवन बनाऊ। र त्यसपछि त्यहाँ पैसा उठाउन जानको लागि राजेश पाल एउटा हेरोनी केटीलाई पठाउने भनेर हामीले कुरा गऱ्यौँ उहाँहरूसित। अनि उहाँहरूले त्यो भिसा मिलाउन सक्नु भएन, भिसा मिलाउन सक्नु भएन र राजेश पायल राईहरू जान सक्नु भएन। अनि त्यसपछि उहाँबाट के आयो भने एउटा जग्गा किन, जग्गा किनेपछि हामीले पैसा उठाएर पठाउँछौँ भन्यो। हामीले साहबको जग्गालाई पास गऱ्यौँ र पठायौँ, अनि पैसा 8 लाख आयो, अनि झन्डै 13 लाख समथिङ अनि त्यहाँबाट आयो। र हङकङमा पठायौँ म अध्यक्ष हुँदाखेरि, अनि साहब र अनि महासचिवलाई उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पठायौँ। त्यहाँबाट 29 लाख बोले, तर आयो पैसो 19 लाख समथिङ आएको छ। अनि त्यसपछि युकेबाट आयो र यहाँ काठमाडौँमा राम्रो उठ्यो पैसा। मेरो साथी मेरो नम्बरी हुनुहुन्थ्यो, अनि क्याप्टन हरिबहादुर अध्यक्ष, उहाँले राम्रो उठाउनु भएछ, तर ललितपुरमा पनि अलिक कम उठ्यो। तर मैले भन्नै पर्छ, मेरा साथीहरूले नै खुट्टा अगाडि बढाउँदाखेरि अलिक टान्न टान्न खोज्ने कि होइन, जहाँ पैसा उठाएर आऊ भनेर जहाँ घनत्व मगरको बस्ती छ, जहाँ पैसा उठ्ने सम्भावना भएको ठाउँहरू छ, त्यहाँ पठाउँदाखेरि खाली हात आइजान्छ। आखिरमा बुढो मान्छे जानुपर्ने, त्यहाँबाट उठाएर ल्याएर अनि यो भवन बनाइयो। यो किनियो 58 लाखमा किनेको, अनि 5-7 खर्च गर्दाखेरि 63 लाख कति पऱ्यो। त्यतिखेर छुट पनि पाउन सकिन्थ्यो नि त, तर हामीले त्यो गर्न भ्याएनौँ अनि पास गरिहाल्यौँ। त्यसपछि हामीले यसले सानो हुन्छ जग्गा भनेर यो जग्गालाई हामीले हेऱ्यौँ। ऊ साहब हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, हामीले यो हेरेर पहिला गर्ने भन्यो। त्यो बेलामा भर्खर जङ्गलबाट आएका साथीहरू मिसिएको यो बहुदलीय व्यवस्थामा, र जति सक्दो छिटो हुन्छ अधिवेशन गर्नुपर्छ भन्ने। अझ यही भवनको पैसा तिर्न झन्डै 5-6 लाख रुपियाँ बाँकी थियो। र त्यसले गर्दाखेरि अनि हामीले के भन्यौँ भने, मैले किनभने मैले जहिले अधिवेशन हुन्छ त्यो मैले मेरो हातमा अलि बनाइसकेको थिएँ, तर के भइदियो भने कति भारी बोकिरहने, यो कराई गर्छ। मेरै साथी त्यो काठमाडौँ समन्वय उपसमितिको अध्यक्ष रहेछन्, आएर तपाईँले अब छिटो अधिवेशन गराउनु पऱ्यो भन्न आउँछन्, किन जब छैन होइन, त्यसले गर्दा ल गर्नुहोस् न भनेर छोडेको। बल्ल अहिले कति 3वटा अध्यक्षको पालामा अहिले यो देख्न पाएँ, म एकदम खुसी छु। यसको लागि धेरै धेरै धन्यवाद। 9 वर्ष 10 वर्षकोमा मात्रै बल्ल हामीले त्यतिखेरै अझै 6 महिना जति बढाउनु पाए त्यो घर बैरापत्ता गर्ने थियौँ हामीले, अरू अगाडि बढाउँथ्यौँ, किनभने मान्छेले प्लानिङ गरेको हुन्छ नि होइन, त्यो बिना प्लानिङ त कहिले पनि हुँदैन। त्यसले गर्दा त्यो र यसरी हामीले त्यो भवन पनि यताको जग्गा नै हेरेका थियौँ हामीले, यता भएन भने यताको बुढा मगरको रहेछ युकेमा बस्ने, त्यो जग्गा ल्याउने भनेर पनि हामीले हेरिसकेका थियौँ। अनि त्यो पनि हुन सकेन, किन हामीले छोडिदियौँ। अनि झगुवारहरू ल्याउनु भयो, त्यहाँदेखि अनि गयो।
र अब यही भवन बनाउनको लागि, यही बनाउनको लागि पनि तल कोठा फोर्ने कुरा आयो। कुरा आउँदाखेरि मैले सिधै भने नफोर्नुहोस्, घर कच्चो हुन्छ, माटो टल्ला ठाउँ पैसा उठाएर। मैले चाहिँ के भनेको थिएँ भने जो अहिले उक्लिने बनाएको छौँ नि त्यो सर्लक्कै ढलाइ गर्ने अनि यहाँबाट उक्लने गराउने र यो ठुलै हल बनाउने, तर मान्नु भएन, गऱ्यो। जे होस् अहिले केही नहुनुभन्दा भएको छ, राम्रो भएको छ र यसको लागि हामी धन्यवादको पात्र हुनुहुन्छ। अब मगरहरू भएको बेलामा यसरी मगरहरू उपस्थित भएको बेला बोल्न पाइँदैन, भन्न नै पाउँदैन होइन। जो हामीले लक्ष्य लिएको कुरा छ, हाम्रा अग्रजहरूले लिएको लक्ष्यको कुराहरू तपाईँलाई मैले सुनाउनै पर्छ। अब म आठमुरी भएँ, अब आठमुरी पुग्छु र त्योभन्दा माथि लाग्छु, त्यस कारणले मैले भन्नै पर्छ। त्यो के रहेछ भनेपछि जुनै समाजमा पनि त्यो संस्कार ठिक छ, हाम्रो भाषा तिनवटा छ, संस्कार छ हाम्रो मगर संस्कार बिल्कुल रुकुम रोल्पातिर प्रष्ट हाम्रो र प्राचीन कालकै भनौँ न मगर अनि संस्कार छ। तर हामी त्यहाँदेखि यतातिर लागेकाहरू बिग्रेका छौँ कि गण्डकी प्रदेशहरू यतातिर लागेकाहरू चाहिँ त्यो हाम्रो जुन पुरानो संस्कारमा हामी छैनौँ र त्यसलाई फेरि मगर संस्कारै गराउनको लागि, किनभने हामीलाई हिन्दूले चेपिदियो, त्यसले गर्दाखेरि हामीले मगर बौद्ध सेवा समाज गठन गरेर अनि त्यसबाट अनि मगर कर्मकाण्ड भन्ने चलाएका छौँ। म तपाईँहरूलाई सुनाउँछु, तपाईँलाई हिन्दू धर्मबाट हुने कर्मकाण्ड र अनि मगर संस्कारबाट हुने कर्मकाण्डबाट म तपाईँलाई के भन्न चाहन्छु भने, पहिला तपाईँले खोजेको जातीय मुक्ति होइन, जातीय मुक्ति भन्ने गरेर हिँडेको होइन। जब तपाईँले बाहुन चलाउन हिन्दू धर्म पुरेर चलाउन छोडेर मगर संस्कारलाई चल्तीमा ल्याउनुहुन्छ भने त्यहाँ जातीय मुक्ति हुन्छ, किनभने मगरले गरेको हुन्छ नि कर्मकाण्ड, हामीले बाहुन त चलाउँदैनौँ, जातीय मुक्ति हुन्छ। अर्को लैङ्गिक विभेद पनि छुट्टिन्छ। के हो भने तपाईँले हिन्दू धर्ममा गर्नुभयो भने तपाईँको उनको श्रीमान बिते पनि उनको श्रीमतीले 13 दिनसम्म एउटा फुल चढाउन पाउँदैन, एउटा पानी एउटा सङ्कल्प चढाउन पाउँदैन त्यहाँ बसेर। छोरीहरू त्यस्तै भएको। तर मगर संस्कारमा सबै छोरा छोरी आमा जो हुन्छ सबै बसेर संस्कार गर्न पाइन्छ, सबैले मृतकप्रति अनि सबैले नमस्कार गर्न पाइन्छ। यस्तो किसिमको संस्कार अहिले मगर सङ्घमा आएको छ। तपाईँहरूले चलाउनुहोस् यो संस्कार, यसमा आबद्ध हुनुहोस्। यदि हुनु हुँदैन भने तपाईँहरूले आफ्नो भावी पुस्तालाई पनि जसरी हाम्रा अग्रजहरूले खुट्टामा ढोगिरहन्थे अनि खुट्टामा ढो नगरे पनि नमस्ते बाजेर भन्नै पर्यो। मलाई बाजेलाई सम्झना आउँछ, बाजेलाई साइलो बा साइलो बा भन्ने सबैले, तर बाहुन आएपछि बसेको ए यसलाई खुट्टा भनेर खुट्टा यसरी छोएर गर्नुहुन्थ्यो कि। अनि बुढो भनेको बुढो चाहिँ मुख्य हो नि फेरि। त्यसबाट पार पाउनको लागि यो मगर संस्कार जाति हो। अर्को मितिमिता पनि पैसा पनि कम खर्च हुन्छ। तपाईँले अनि हिन्दू धर्म चलाउने अनि तपाईँले के अरे पददान, शय्यादान, वृक्षेश्वर, बैतरणी, गाईदान, भूमिदान इत्यादि दिनुपर्छ। म गएँ अस्ति एकजनाकोमा बाहुन चलाएको छन्, ए एकै दान गर्ने छौ भने मैले के चाहन्छु भने अहिले बाहुनै चलाउँछ भने पनि त्यसको विधि अनुसार चल्नु पऱ्यो नि त। एकै रुपियाँ भए पनि भूमिदान गर्नु पऱ्यो, गाईदान भनेर राख्नु पऱ्यो नि चलनले। अनि के अरे पशुपतिमा छैन, मैले गर्नै पर्छ।
जुन विधिबाट गरिएको छ कर्म त पुऱ्याउनु पऱ्यो नि। त्यसले गर्दाखेरि अहिले अनि यो संस्कार, मगर संस्कार सबैले ध्यान लगाएर अगाडि बढाउनुपर्छ र सबैले गर्नुपर्छ। यो तपाईँ हामी मैले भने नि सबभन्दा जातीय, मैले अस्ति मेरो गाउँको छेउमा गएको बाहुन चलाएको छन्, छोराहरूले माथि पूजा गरेछ, छोरी छोरीहरू तल गएको छ। छोरीको अधिकार पनि त होला नि त बाउलाई, अनि स्वर्गमा बास होस् भनेर फुल चढाउने। र मगर संस्कारले यो कुराहरू दिएको छ है। अब म धेरै कुरा गरिनँ, अन्तमा एउटा कुरा, हामी मगरहरू अथवा आदिवासी जनजाति अब दलितहरू भनौँ, अहिले मेरो सोचाइमा के भनेपछि यो देशमा हामीहरू चार समूह छौँ, खसारे, आदिवासी, दलित र मुस्लिम। लगभग 300 वर्ष भयो खस आर्यले यो देशमा राज्य सञ्चालन गरेको र नीति निर्माणमा काम गरेका, होइन र? त्यस्तै भयो होइन र? झन्डै त्यस्तै भयो पृथ्वीनारायण शाहको पालादेखि। र 72 सालको संविधानपछि हामीले हेरौँ आदिवासी जनजातिहरूको हैसियत कहाँ छ राजनीतिमा? सामाजिकमा छ होला, हाम्रो हैसियत खै? हामीले भोट पनि दिने, नोट पनि दिने, अनि उसैसित पछि चाहिँ गएर हजुर मलाई यस्तो भनेर अनि ढोगी काम गर्ने र लागिरहेको छ। यस्तो काम त पहिला हाम्रो पुर्खाहरूले क भन्न नजान्नेहरूले पनि फलामको छाप गराएर अनि मुखिया भएर अनि गाउँको मुखियाले चलाएका थिए नि, त्यसै गरेर अहिले वार्ड अध्यक्षहरू चलाइरहेका छन्। त्यति मात्रै हो। त्यस कारणले अहिलेको यस्तो राजनीतिक परिस्थितिमा पनि हाम्रो बोल्ने खै? पहिला त राजनीतिक पार्टी नभए भने डाक्टर हर्क गुरुङले के भन्छ, गोरेबहादुर खपाङले के भन्छ भन्ने एउटा त्रास त हुन्थ्यो सत्तालाई। तर अहिलेका बुद्धिजीवीहरू हेर्छु मैले कहीँ कहीँ कहिले। त्यसले गर्दा तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ सबै, त्यो मेरो लागि होइन मैले भनेको, तपाईँहरूको लागि र हाम्रो भावी सन्तानको लागि हो। हामीले अहिले यी कुराहरू नउठाउने हो भने, मैले नउठाउने हो भने अनि त्यसरी अगाडि बढ्न सकिँदैन कि। यो मगर सङ्घको नै 2013 सालमा अनि बुढाहरूले, गिरिप्रसाद बुढाथोकीहरूले कुरा उठाइदिएको थियो र अहिलेसम्म मगर यहाँ आएको नि त बल्ल, नउठाइदिएको भए कहाँ आइन्थ्यो र? त्यसले गर्दाखेरि आउँदो चुनावमा सब मिलेर आदिवासी जनजाति दलितहरू सब मिलेर कम्तीमा एउटा पार्टीलाई राष्ट्रिय पार्टी बनाउनुपर्छ र मात्रै बल्ल तपाईँ हाम्रो हैसियत एउटा निर्माण हुन्छ। जता गए पनि उनीहरू ठोक उनीहरू गरिरहेका छन्, जे गरे पनि। मैले एउटा कुरा भन्छु तपाईँहरूलाई, अस्ति एउटाले के भन्यो भने मार्क्सले कम्युनिस्ट म्यानिफेस्टो लेख्दाखेरि उहाँले मजदुरसित मात्रै भेट हुनुभयो र मजदुर धनी र अनि मजदुरको विषय मात्रै लेख्नु। जुन वर्गलाई वर्ग निर्माण गर्छ वर्ण व्यवस्थाले, यो क्षेत्रमा त वर्ण व्यवस्थाले वर्ग निर्माण गरिरहेको छ, त्यो ठाउँमा उहाँ आउनु पाउनु भएन, त्यसले गर्दा लेख्नु। अहिले हामीले त्यो वर्ण वर्ग निर्माण गर्ने वर्ण व्यवस्थालाई अँगालेका हिन्दूवादीहरूलाई अनि सहयोग गरिरहेका छौँ। चाहे जसोकै भन्नुहोस्, उहाँहरूले के हुन्छ भने व्रत बन्द गर्दाखेरि एउटा गायत्री मन्त्र सुन्छ, त्यसले के भन्छ थाहा छैन, त्यही पनि उपाध्याय बाहुनलाई एक थरी दिन्छ अरे, जैसी बाहुनलाई एक थरी, छेत्रीलाई एक थरी भनेर सुनिन्छ होइन भनौँ न। अब त्यसले गर्दाखेरि उहाँहरूको नीतिहरू त्यो अनुसार अनि चल्नु छ, हामीलाई भरमा मात्र पारिरहेका छन्। त्यसले गर्दा तपाईँ हामीले हाम्रो अस्तित्व कसरी खडा गर्ने? लडिया छ, लगन थापा लड्नु भएको छ, यहाँ खन्यघाटमा तामाङहरू लड्नु भएको छ, पहिला अग्रजहरू, पूर्वतिर राई लिम्बू आदि खतरा गरेर लड्नु भएको छ। हाम्रो अग्रजको इतिहासहरू छ। त्यही लगभग 70-80 वर्ष पहिलाका बुढाहरूले जति पनि अनि यो देशको सत्ताधारीहरूसित अनि मुकाबिला गरेका थिए, त्यति तपाईँ हामीले गर्न सकेका छैनौँ अहिले। अब गर्ने कि नगर्ने मेरो अनुरोध है यो राजनीतिक कुरा, किनभने यो कुरा गर्नै पर्थ्यो कि तपाईँ हामी भएको बेलामा यो कुरा गरेनौँ भने पार्टीबाट कुरा गरेको होइन मैले यो, किन सामाजिक कुराहरू यस्तो छ भन्ने कुरा यो भएकै कुरा हो। त्यसले गर्दाखेरि अनि तपाईँहरू सचेत हुनुपर्छ। अहिले आएको छ मलाई, म 48 सालमा मगर अधिवेशनमा आउँदाखेरि 10जना मगर विद्यार्थी पनि थिएनन् कि, अहिले चाहिँ हजारौँ विद्यार्थीहरू छन्, खुसी लाग्छ। तर तिनलाई एकट्ठा गराएर मेरो भनाइ के हो भने नीति निर्माणमा समानुपातिक तरिकाले नीति निर्माणमा सहभागी हुन पाउनु पर्यो सबैले। हामी एउटा मगर मन्त्री भयो भने क्या भयो, अस्ति त्यो एउटा बुढा पोखरामा मन्त्री हुनुभएछ, यस्तै आएको छ त्यो धन्यवाद के बधाई, ठिकै छ, राम्रै हो त्यो पनि होइन। तर अझै पनि तपाईँ हामीले अनि तपाईँहरू इन्जिनियर साहबहरू देश चलाउन किन सक्नुहुन्न? सजिलो चलाउन सक्नुहुन्छ नि। तर त्यो ठाउँ उपलब्ध गराउने को हो त राजनीतिक पार्टीले हो। फेरि राजनीतिक पार्टीहरूले फेरि घुमाइ फिराइ उनीहरूले चलाउँछ। त्यसले गर्दा मेरो कुरा अब लामो भयो होला, तर बुढो मान्छे भएको हुनाले लामो समयसम्म म एउटा पेन्सनवाला हो। पेन्सन आइसकेपछि लगातार अहिले लगभग 34 वर्ष भयो म सामाजिक काम गरिरहेको, महासङ्घमा, मगर सङ्घमा अनि त्यस्तै गरिरहेको। त्यसले गर्दाखेरि यो कता कता पिर उठ्छ कि होइन, अनि पहिलेदेखि आफूले भाग खोज्ने भए गएर पाइन्थ्यो होला होइन। होइन, हाम्रो सन्तानलाई अहिले दिलाउनु पर्छ, उनीहरूको हक अधिकारको लागि हामी बोल्नुपर्छ भनेर लागिरहेको बुढो मान्छे भएको हुनाले म यहाँहरूसित यो अनुरोध गरेँ, यसलाई अन्यथा नलिदिनु हुन म यहाँहरूसित अनुरोध गर्दै यहाँहरूसित बिदा हुन्छु। धन्यवाद। जय मगर।